धर्मराज थापा। हरियो डाँडामाथि हल्लो जोत्ने साथी, हो हो तारे हो हो, हो हो माले हो हो। यो मिठो लोकगीत जनकवि केशरी धर्मराज थापा 1981देखि 2071ले गाउनुभएको हो। उहाँले यस्ता थुप्रै नेपाली लोकगीतको सङ्कलन गर्नुभएको छ। गीत र कविता विधाका 2 दर्जन जति पुस्तक पनि लेख्नु भएको छ। मेरो नेपाल भ्रमण उहाँको प्रसिद्ध पुस्तक हो। लोकगीत सङ्कलन र गायनका क्रममा देशभरि डुलेर उहाँले यो पुस्तक लेख्नुभएको हो। टोड्कामा बडे मानको सर्प। मेरो जन्मभूमि पोखराको बाटुले चौर हो। त्यहाँ चौबिसे राज्यका बडा महाराज कुलमण्डन शाहको हिउँदे दरबार छ। मेरो बालापन बितेको त्यो ठाउँ नेपाली संस्कृतिको रुजे भिजेको छ। लाखे नाच, गाई जात्रा, बाघ जात्रा र रोपाई जात्रा त्यहाँको रमाइला संस्कृति हुन्। ठुलीबेसी फाँटमा धानका बाला लहराउँथे। माथि कालीलेकमा बादल हात्तीको रूप लिएर उडिरहेको हुन्थ्यो। गुरुङ घाटुको गुरुवाले मादलको सोरठी नाच्थे। तिनले सेतो फेता गुथेका हुन्थे। माछापुच्छ्रेलाई बादलले ढाक्दा पनि गुरुवाले फेता गुथे जस्तै देखिन्थ्यो। हामी बाटुले चौरको भाषा पाठशालामा लेखनाथ पौड्यालको इन्द्रधनुष कविता घोकिरहेका हुन्थ्यौँ। नील, पीत, हरियो र गुलाफी, बैजनी र कुसुमेहरू साफी, भाँती भाँती उसभित्र छ रङ्ग, चित्तलाई पनि पार्दछ दङ्ग। म सन्तेसँग धम्पुस अर्थात् हुतुतु पन्जा खेल्थेँ। चामनारसँग गङ्गती खेल्थेँ। सिरेसँग गोठालो जान्थेँ। सिरे, चामनारायण र सन्ते मेरा बालसखाहरू थिए। राजा र डुम्कोमा पुग्ने खेल अनि चोर र साधु छुट्याउने खेल खेल्दा अति आनन्द आउँथ्यो। बरपिपलका चौतारामा लहराले भुइँ छोएका हुन्थे। हामी लहरामा झुन्डिएर चचहुई चचहुई पिङ खेल्थ्यौँ। चौबिसे राजाले रोपेको समीको रुख 200 वर्ष पुरानो मानिन्थ्यो। त्यसका हाँगा हाँगा झार्थ्यौँ। चराका फुल र बचेरा खोज्थ्यौँ। एक दिन म बचेरा खोज्दै थिएँ। टोड्कामा त बडे मानको सर्प रहेछ। सर्पले झन्डै ठुङ्गेको। हतारिएर ओर्लदा म रुखबाट लडेँ। पुरपुरामा गहिरो चोट लाग्यो। खत अझै बाँकी छ। म बालकैमा टुरो भएँ। मेरा चारवटी आमा थिए, तर मलाई जन्म दिने आमा म 5 वर्षको हुँदै बित्नुभयो। पिताजी र सानीमाले स्नेहले म हुर्किएँ। भदौमा तीज घम्कन्थ्यो। अनेकौँ भाकाका लोकगीत र नारी दुःख पोखिन्थे। त्यो सुनेर म फुरुङ्ग पर्थेँ। म अहिले पनि बालसुलभ प्रकृतिको छ। मेरा थुप्रै बालसखाहरू थिए। म प्रकृति प्रेमी पनि थिएँ। खोलाको तीरमा एक्लै बस्ने गर्थेँ। खोलामा बुदुना, गरडा, फगेटे र रातमाते माछा पाइन्थे। खोलापारी जङ्गल थियो। जङ्गलमा झ्याउकिरी कराउँथ्यो, न्याउली रुन्थ्यो, ठेउवा र सुनपङ्खी उड्थे। लेक उक्लेर काफल, तिजु र गुहेली खाइन्थ्यो। घार्मी डाँडामा बाँदर खुट्टी पाइन्थ्यो। बाँदर खुट्टी स्वादिलो स्वास्थ्यवर्धक खानेकुरा हो। बाँदर खुट्टी टिप्न जाँदा म भिडबाट गुल्टिएको छु। कृष्णाष्टमीको दही जात्रा र रामघाटको माघे सङ्क्रान्ति मेलामा निकै रमाइलो हुन्थ्यो। सप्ताह र भजनमा चुड्का गाउँदा र नाच्दा आनन्द आउँथ्यो। एक रात साथीहरूसँग काँक्रो चोर्न गएँ। घरका मालिक बुढा त काँक्राको झ्यालमुनि ओछ्यान हालेर सुतेका रहेछन्। तैपनि हामीले काँक्रो टिप्यौँ। बुढा बिउजेर लखेटे। हामी भाग्यौँ। 9 वर्षमा मेरो व्रतबन्ध भयो। गाउँका तन्नेरी सबै लाहुर जान्थे। तिनीहरू गोरखपुर रेजिमेन्टमा जान्थे र दोस्रो विश्वयुद्धका लागि पठाइन्थे। गल्लावालहरू गाउँ गाउँमा युवाहरूलाई लिन आउँथे। मलाई लिन भनेर मेरो घरमा पनि गल्लावाल आयो। पिताजीले यो पढ्दैछ, बिहा गरौँ अनि पठाउला भनेर गल्लावाललाई फर्काइदिनु भयो। यसरी म लाउरे हुनबाट बचेँ। गाउँमा शोषण र सामन्ती प्रथा थियो। 15 वर्षको भएपछि पिताजीले मेरो बिहे गरिदिनु भयो। बिहेपछि म 8 दिन हिँडेर काठमाडौँ आएँ। मेरा मित तनहुँका नगेन्द्रनाथ शर्मा फरास खाना कार्यालयमा तबेलदार हुनुहुन्थ्यो। उहाँको सल्लाह र सहयोगले मैले निजावतीमा जाँच दिएर नाम निकालेँ अनि कालमोचन गुठीमा जागिरे भएँ। त्यसपछि मेरो तन्नेरी जीवन सुरु भयो। मेरो बाल्यकाल, त्यो बेलाको प्रकृति र समाजलाई भने म कहिल्यै बिर्सन्न।